स्वागत छ पावर न्युजमा, म प्रेम बानिया। दर्शकहरू, यति बेला हामी नेपाली सेनाको हेलिकप्टरबाट दार्चुलातर्फ गइरहेका छौँ।
सदरमुकामले मुख्यतः चाहिँ धेरै नै क्षति चाहिँ पुर्याएको चाहिँ देखियो।
दार्चुलाको दर्दमा मलहम लगाउने प्रयास।
यति बेला दार्चुला राज्यसँगको सम्पर्कभन्दा पर पुगेको छ। यसको पहिलो दृश्य तपाईँले यहीँ देख्न सक्नुहुन्छ कि सडक कसरी टुटेको छ।
मुख्यतः चाहिँ बाटो खोल्न पर्ने चाहिँ ज्यादै महत्त्वपूर्ण छ, तर यसलाई कन्ट्र्याक्टमा दिँदाखेरि चाहिँ केही लेबरहरू नभएर चाहिँ ढिलाइ हुन चाहिँ देखेको हुनाले त्यसमा चाहिँ हामी अब सहयोगी भएर चाहिँ सँगै गएर जति सक्दो चाँडो चाहिँ खोल्ने चाहिँ हामीले उद्देश्य राखेका छौँ।
कठैदैन काली आयो बगाइ लैग्यो जुनी भरका सुइना, कठैदैन मुटु दुख्या आँसु बग्या सुन्या कोही छैन, कठैदैन आँखै तल बगाइ लैग्यो आठ बेसी घरबार, कठैदैन कोदेला मायाको फुल कहाँ होला सरकार।
यो दृश्य हो महाकाली नदी किनारमा असारको पहिलो साता खिचिएको। यहाँ जीवनभरको कमाई, भएभरको सम्पत्ति आम नागरिकको यसरी क्षणभरमै बगाई लगेको दृश्य छ महाकालीले। असार 2 गते महाकालीको यस्तो रौद्र रूप देखिएको थियो। यसको चपेटामा सबैभन्दा बढी दार्चुलावासी पीडित भए र महाकालीको शिकार भयो दार्चुलाको सदरमुकाम खलंगा। इतिहासमै विरल देखिएको यस्तो दृश्य महाकालीमा यस वर्ष देखियो र यसले दार्चुला सदरमुकामका एक एक घर ढाल्दै ढाल्दै बगाएर लग्यो। र महाकाली दार्चुलाको सदरमुकाम खलंगाको बीच बजार भएर बग्यो, त्यसले सारा बगाएर लग्यो र यस्तो रूप बनाइदियो सदरमुकाम खलंगाको। असार महिनाको पहिलो साता खिचिएको यो दृश्यलाई एकपटक फेरि हेर्नुहोस्। त्यसपछि हामी दार्चुलाको सदरमुकाम खलंगा पुगेका हौं र महाकालीले बगाएपछिको सदरमुकामको अवस्था यस्तो खिचेका छौं।
खलङ्गा गाविसको वडा नम्बर 2 गल्फै र वडा नम्बर 5 बंगा बगट क्षेत्र बाढीका कारण सबैभन्दा बढी प्रभावित भएको छ। गल्फै क्षेत्रमा रहेका 57 जनाको निजी घरहरू महाकालीले बगाएर लगेको छ। बंगा बगट क्षेत्रका 44 घरहरू बगेका छन्। खलङ्गाको घाट बगार स्थित रिङ्नेताल क्षेत्रका 28 टहराहरू पनि महाकालीले बगाएपछि तिनीहरू कुन ठाउँमा थिए यति बेला नामो निशान नै देखिँदैन। महाकालीमा आएको भीषण बाढीले आफ्ना घरहरू बगाएर लगेपछि र सदरमुकामको नाप नक्सा नै बिगारी दिएपछि हामी पुगेका हौं नेपाली सेनाको हेलिकप्टरमा र सँगै पुगेका थिए नेपाली सेनाका प्रधान सेनापति गौरव शमशेर जबरा, जसले यस क्षेत्रको भ्रमण गरेका थिए। त्यसपछि हामीले खिच्यौं दार्चुलाको सदरमुकाम खलङ्गालाई यस्तो रूपमा। यो हो महाकाली नदी र महाकाली नदीमा आएको भीषण बाढीका कारण दार्चुलामा दुखेको देश खिचिरहेका छौं हामी। दार्चुलाको
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दृश्यमा देखिए अनुसार दार्चुलावासीका कतिपय घरहरू आधा बाढीले बगाएको छ, आधा बग्न बाँकी रहेर यसरी भिरमा अड्किएको जस्तो देखिन्छ र क्षत विक्षत छ दार्चुलाको खलङ्गा। जीवनभरको कमाई खर्चेर र गाउँको घरखेत बेचेर सदरमुकाममा घर घडेरी जोडेकाहरू अहिले बिचल्लीमा परेका छन् र तिनको उठी बास लागेको छ। निकालु भन्दा बग्दा बग्दैको घरभित्र छिरेर आफ्नो जीवनभरको कमाई पनि निकाल्न पाएनन् खलङ्गावासीले। सदरमुकाममा घर बनाउने आशले महँगो मूल्यमा घडेरी किनेका गल्फै क्षेत्रका 14 जना र बंगा बगड क्षेत्रका 8 जनाको घडेरी सबै महाकालीले बगाएको छ, जुन घडेरी अहिले बगरमा परिणत भएको छ र त्यसमाथि महाकाली उर्लिरहेको छ। असार 2 गते रातिदेखि आएको महाकालीको बाढी असार 4 गते दिउँसोसम्म उच्च भीर भएर बगिरहेको थियो। असार 3 गते खलङ्गा त्रसित थियो। महाकालीमा पानीको बहाव र सतह अहिलेसम्मकै उच्च थियो। भारतको धौलीगंगा जलविद्युतको बाँध स्थलबाट पानी छोडिएका कारण बाढी र कटानले ठूलो क्षति पुर्याएको स्थानीयवासीको गुनासो यद्यपि छ। बंगा बगड घाट बजार वडा नम्बर 4 को मुख्य बजार क्षेत्र गल्फै लगायत सबै क्षेत्रका स्थानीय बासिन्दाले असार 3 गतेको राति घर छाडेका थिए। खलङ्गा गाविसको वडा नम्बर 3 र 6 मा रहेको महती क्षेत्रमा आफन्तजन कहाँ शरण लिन पुगेका थिए धेरै मानिसहरू। महाकालीको बाढीले सबै बगाएपछि करोडपति मानिसहरू अहिले रोडमा बास बसिरहेका छन्।
उनीहरूको उठी बास लागेको छ। महाकालीमा पानीको सतह अहिले केही घटेको भए पनि सोमबार फेरि महाकालीको सतह बढेको छ। पुरै खलंगा सदरमुकामको रूप नै फेरिएको छ यति बेला र खण्डहर सदरमुकाम यस्तो देखिन्छ दृश्यमा। दार्चुलाको यो दर्द बुझ्न मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी सहितको उच्च स्तरीय सरकारी टोली दार्चुलामा पुगेको थियो। त्यसपछि पनि सरकारी अधिकारीहरू दार्चुला पुग्ने क्रम रोकिएको छैन र अहिले दार्चुलाको सदरमुकाम खलंगा अर्धहोसमा छ। यहाँका मानिसहरू खुलेर बोल्न पनि सकिरहेका छैनन्, न त खुलेर हाँस्न सक्छन्, न त खुलेर रुन पनि सकिरहेका छैनन्। दृश्य यस्तो देखिन्छ, वारी धारचुलाबाट खिचिएको पारी दार्चुला, जहाँ ठूलो बजार थियो, सबै बगाई लगेको छ र उजाड निरस मात्र छैन दार्चुला। यहाँका नागरिकहरू त यति बेला अर्ध होसमा मात्र बाँचिरहेका छन्। सँगसँगै जोखिम अझै टरेको छैन। सोमबार फेरि बढेको महाकालीको तहले फेरि आतंक बढाएको छ। गल्फैका 31 घरहरू क्षतिग्रस्त र उच्च जोखिमको अवस्थामा छन्। महाकालीको बाढीले क्षति पुर्याएका र नदी किनारमा 10 मिटर भित्र पर्ने घरहरूलाई उच्च जोखिममा राखिएको छ र हामीले भारतको धारचुलाबाट खिच्दा नेपालको दार्चुला यस्तो देखिएको थियो, उच्च जोखिममा देखिएको थियो। बंगा बगड क्षेत्रका 95 र गल्फै क्षेत्रका 18 घरहरू उच्च जोखिममा रहेका छन्। गल्फैका 5 जना र बंगा बगडका 25 जनाको घडेरी आंशिक कटान भएको प्रहरीले जनाएको छ। खलंगामा घर घडेरी भएकाहरूलाई मात्रै महाकालीको बाढीले क्षति पुर्याएन कि घर भाडामा बस्दै आएका सयौं परिवारको खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा र सामग्री सबै महाकालीले बगाएको छ। घर भाडामा बस्दै आएका बंगा बगड क्षेत्रका 91 परिवार र गल्फै क्षेत्रका 31 परिवारको सामान तथा सम्पत्ति महाकालीको बाढीले बगाएको छ। यसरी दार्चुलाको स्वरूप पुरै बदलिएको छ। यसको नक्सा नै परिवर्तन हुँदा यहाँका धेरै मानिसहरूको उठी बास लागेको छ। कति सम्पत्ति क्षति भयो भनेर यकिन गर्नै नसकिने अवस्था छ। बजार क्षेत्रमा रहेका पक्की घरहरू नै 100 भन्दा बढी बगाई लगेको छ। धेरै मानिसहरूले घरभित्र राखेका आफ्ना सम्पत्तिको हिसाब नै गर्न सकेका छैनन् र तिनीहरू पूर्ण होसमा छैनन्, किनकि जीवनभरको दुःख पसिना सबै खेर गएको छ र महाकालीले बगाई लगेको छ आफ्नै आँखा अगाडि।
यतिखेर छौँ हामी दार्चुलाको खलङ्गामा। खलङ्गा नजिक भारतसँग जोडिने एकमात्र यो पुल 40 वर्ष अघि बनेको थियो। यसपटक आएको असार 2 गते आएको बाढीले महाकालीमा आएको तीव्र बहावले पानी यो पुलभन्दा माथि समेत पुगेको थियो र पुललाई पनि क्षति हुन सक्थ्यो, तर केही चट्टानी भूभाग भएको कारणबाट पुलमा क्षति हुन पाएन। अझै पनि यस वर्ष वर्षा रोकिएको छैन। असारको पहिलो सातामै बाढी आएको थियो। साउन, भदौ र असोज बाढी आउने समय अझै पनि बाँकी छ। दार्चुलाको यो पुललाई खतरा पुग्यो भने वर्षौंदेखि नेपाल भारत सीमामा आवागमन गर्ने यो पुलमा क्षति भयो भनेपछि नेपालतर्फका मानिसहरू दार्चुलामै थुनिने अवस्था छ।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दर्द। देशले दार्चुला देखिरहेको छैन, सायद यहाँका नागरिकहरूको आवाज। महाकालीमा आएको बाढीले गर्दा सदरमुकाम नै क्षतविक्षत भएपछि दार्चुलाका मानिसहरूको जिन्दगी अझै त्रासै त्रासमा छ र उनीहरू होसमा आएर आफ्नो दैनिकी पूर्ववत सञ्चालन गर्न सकिरहेका छैनन्।
रौद्र रूप धारण गरेको महाकालीले दार्चुलाको सदरमुकाम क्षत विक्षत बनाएपछि मन्त्री परिषदका अध्यक्ष सहित के धेरै मन्त्रीहरू दार्चुला पुगेको एक साता बितिसकेको छ। पीडित बस्तीहरूलाई अहिलेसम्म पनि राहतको कुनै नाम छैन। राहतका नाममा केही चामल, केही दाल र केही तेल मात्रै पुगेको छ। बस्तीमा सयौं पक्की घरहरू बगेका थिए, करोडौंको सम्पत्ति बगेको थियो व्यापारीहरूको। सबै व्यापारीहरू गर्दाखेरि यसलाई अरबौंमा भन्न सकिन्छ। अहिले पीडित बस्तीमा जाँदाखेरि हरेकको मन अहिलेसम्म पनि उभाएको छैन। आँखामा मानिसहरूका आँसुहरू सुक्न सकिरहेका छैनन्। जिन्दगीभरि र पुर्खाले कमाएको सम्पत्ति सबै महाकालीले बगाएको छ। जुन महाकाली एउटा ताण्डव नृत्य देखाएर दार्चुलाका निम्ति आयो, सायद अहिले महाकाली हेर्दा लाग्छ महाकाली एउटा अक्षम्य अपराध गरेर बगिरहेको छ र दार्चुलावासीका आँसुहरू पनि महाकाली किनारमै बगिरहेका छन्। यस्तो अवस्थामा म एकजना बाढी पीडितको घरमा पुगेको छु, जसको सम्पत्ति सबै बगाएपछि उहाँ अहिले सडकको किनारमा एकजना आफन्तको घरमा आफन्तको जग्गामा झुपडी बनाएर बस्नुभएको छ। म उहाँहरूसँग कुराकानी गर्छु। हजुरको शुभ नाम?
रघुवीर सिंह ठकुन्ना सर।
हजुरको क्षति के के भयो?
मेरो क्षतिमा सर गल्फा बजारमा रहेको पैतृक सम्पत्तिको नाममा 6 कोठे बुवाले बनाएको घर र 10 कोठे 3 तले आफूले बनाएको घर र एउटा जीविकोपार्जन गर्न कुखुरा पालन गरेको थिएँ। कुखुरा पालन गरेर फर्मसहित कुखुरा गर्दा लगभग अहिलेको मूल्याङ्कन गर्दाखेरि त्यो जग्गा 3वटा घर सबै गरेर करोडको हाराहारीमा मेरो धनजनको पूर्ण रूपमा क्षति भएको छ। मैले कुनै पनि सरसामान बचाउन पनि सकेन। त्यो कल्पना नगरेको ठाउँमा नदी पसिसकेको हुनाले त्यो पछि बचाउन पनि सकेन। अहिले चाहिँ अब यो कुनै गाउँको मान्छेसँग जग्गा मागेर खाली टहरा बनाएर बसिरहेको छ।
सरकारी राहत के पाउनुभयो तपाईँले? यो अहिलेको अवधिसम्म 2 साता बितिसकेको छ, यो अवधिमा तपाईँले सरकारी राहत के पाउनुभयो?
मैले सरकारी राहतको नाममा 2टा टेन्ट पाएको थिएँ, 25 केजी चामल पाएको थिएँ, अरू मैले केही पनि पाउन सकेको छैन। र राहतको रूपमा अहिले पछिल्लो यो तीन दिन अगाडि 35,000 रुपियाँ भनेर त्यो राहत पाएको छु। मैले समग्रमा हेर्दाखेरि हामीले जुन राज्यमा जुन आशा गरेका थियौँ, प्रारम्भिक एक किसिमले पाउने राहतका रूपमा हामीले छिमेकी राष्ट्र भारतमा पनि यस्तै क्षति भएको घटनालाई हेर्दाखेरि प्रारम्भिक राहतको रूपमा उहाँ लत्ता कपडा र खाने सरसामान बाहेकको हामीले सुन्यौँ। तर हाम्रो सरकारले कम्तीमा पनि हामीलाई पनि 1 लाख रुपियाँ नेपाली अहिलेको तत्काल राहत र केही लत्ता कपडा अन्नहरू हामीलाई दिनु पर्दथ्यो। तर मलाई एक ढङ्गले हेर्दाखेरि पीडितहरूको अलिकति अपमान भएको जस्तो मैले फिल गरेको छु, किनकि राज्य आफ्नो जिम्मेवारीबाट अलिक पन्छिएको हो कि जस्तो पनि मलाई लागेको छ।
तपाईँको कतिजनाको परिवार छ?
मेरो भाइ पनि मसँग छ, भाइको पनि बालबच्चा गरेर म 10-11 जनाको मेरो परिवार छ सर। अहिले
अब भविष्यमा तपाईँ कसरी इस्टाब्लिस हुने, अबको लाइफ कसरी ऊ बनाउने भन्ने तपाईँले योजना बनाउनु भएको छ?
अब त्यस्तो योजना बनाउने त कुनै आधार पनि रहेन सर। ठुलो चिन्ताको विषय त के भयो भने हाम्रो बुवाले हामीलाई कम्तीमा जग्गा दिएर जग्गाको पूर्जा दिएर जानुभएको थियो। अब हामीले बच्चालाई पूर्जा पनि दिन पाउँदैनौँ। अब चिन्ताको विषयमा हामीले के दिएर जाने? अब बुवाले हामीले पूर्जा दिनुभएको थियो, अब हामीले के दिने बच्चाहरूलाई? बाँच्ने आशा केही पनि रहेन। अब त्यति मात्र हो। अब यति पीडा भइसकेपछि म मात्र होइन, मसँग सयौं साथीहरू पीडामा, सयौं परिवार यसै मेरो छरछिमेकी पीडामा छन्। करोडौँको धनमाल उहाँहरूको पनि क्षति भएको छ, मेरो पनि भएको छ। समग्रमा म के भन्न चाहन्छु भने अब सरकारले अरू केही नगरेपछि या त अपमानित गरिदिनु भएन। यदि राज्यले हामीलाई पीडित नागरिक रूपमा हेर्न चाहन्छ भने कम्तीमा पनि मूल्याङ्कन भइरहेको छ अहिले एउटा टोलीद्वारा, त्यो मूल्याङ्कनको आधारमा हामीलाई कम्तीमा पनि 50% हाम्रो क्षतिपूर्ति चाहिँ गरिदिएको खण्डमा र हाम्रो कुनै एउटा निश्चित स्थानमा चाहिँ पुनर्वास गरिदिएको खण्डमा केही न केही राहत हुन्थ्यो र हामी बाँच्न सक्थ्यौँ कि भन्ने लागेको छ। र त्यसमा पनि म हजुरलाई के भन्न चाहन्छु भने त्यो हाम्रो घर मात्र थिएन, हामीले त आफ्नो बच्चा पछाडिको पुर्खालाई पनि एक किसिमले त्यो व्यापार व्यवसायमा लगाउने किसिमले व्यापार धन्दा गर्ने थलो हो, त्यो घर मात्र होइन, हाम्रो त्यो व्यापार गर्ने थलो भएको हुनाले त्यो समग्र खाने भाँडो समेत गुमेपछि सर अब त्यसपछि त पीडा त पोख्नै शब्द छैन भने पनि हुन्छ।
दर्शकहरू, दार्चुलाको सदरमुकाम खलङ्गामा महाकालीले बगाएर घरखेत बगाइसकेपछि महाकाली अहिले पनि अनियन्त्रित भएर बगिरहेको छ, तर बस्तीका आँसुहरू अहिले पनि सुक्न सकिरहेका छैनन्। सरकारले त भनेको छ दार्चुलावासीका निम्ति तत्काल 50 करोड दिनेछ भनेर, तर त्यो 50 करोड के का लागि खर्च गरिन्छ, कसका लागि खर्च गरिन्छ, कसरी खर्च गरिन्छ भन्ने योजना पनि बनेको छैन। मन्त्री परिषदका अध्यक्षदेखि लिएर सबै मन्त्रीहरू आएर गइसकेका छन्, उनीहरूले आश्वासन पनि दिएका छन्, तर दार्चुलावासीले जसरी साँच्चीकै राहत पाउनु पर्ने हो त्यो राहत उनीहरूले पाउन सकेका छैनन्। यदि साँच्चीकै सरकारलाई दार्चुला दुखेको छ, देशलाई दार्चुला दुखेको छ भने दार्चुलाका आँसुहरूलाई पुस्नका निम्ति र उनीहरूको गाउँमा मलम लगाउनको निम्ति एकपटक सरकार गम्भीर भएर सोच्न जरुरी छ।
दार्चुलाको दर्द,
जसको जीवन बेहोस बेहोस प्राय बितिरहेको छ र जसको दैनिकी होसमा बितिरहेको छैन आज, किनकि जसको आँखै अगाडि आफ्नो सारा सम्पत्ति बगाई लगेको छ महाकालीले। जसले जीवनभर दुःख गरेका थिए तिनको सारा सम्पत्ति बगाई लगेको छ महाकालीले र तिनीहरू आफ्नो सम्पूर्ण सम्पत्ति फेरि पाइएला भन्ने आशामा पनि छैनन्। यसकारण कि राज्यले उदासीनता देखाएको छ। आजको कार्यक्रमको निचोड र यससँगै आजको दार्चुला विशेष पावर न्युज यहीँ सकिन्छ। सुदूरपश्चिमाञ्चल ब्युरोबाट टिभी जर्नलिस्टहरू कर्ण बोहरा, दीपक उपाध्याय र दार्चुलामा शङ्कर धामी अनि क्यामेरामा टिभी जर्नलिस्ट केशव निरौलालाई धन्यवाद। अनि आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।